नमस्कार, बाह्रखरीको आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। नाडा अटोमोबाइल क्षेत्रमा चुनावको सरगर्मी बढेको छ। मनोनयन दर्ताको काम पनि सकिएको छ। दुईवटा प्यानलमा प्रतिस्पर्धा हुने भएको छ आजका दिनसम्म कुराकानी गर्दा। यही सन्दर्भमा आज हामी नाडाको सदस्य पदमा उम्मेदवारी दिनुभएका र नाडालाई एउटा गतिशील संस्थाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने एजेन्डाका साथ अगाडि बढ्नुभएका राजन बाबु श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। उहाँ शिवप्रति ट्रेडिङका प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ। उहाँसँग नाडाको चुनावका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। राजन सर, स्वागत छ।
धन्यवाद, thank you.
उम्मेदवारी दर्ता भइसकेको छ, प्रचार प्रसारको अभियान सकियो या जारी छ?
हामी त अझै पनि चाहिरहेको थियौँ कि यसमा सर्वसम्मतमै लिएर आउँ भनेर। त्यसले गर्दाखेरि अब त्यसमा धेरै मेहनतहरू गरियो, तर त्यो गर्दा गर्दा पनि अझसम्म पनि हामी सफल हुन सकेका छैनौँ। अब त्यो भइसकेपछि त अब के हुन्छ भने एउटा प्रजातान्त्रिक प्रक्रियामा जानैपर्छ। त्यसले गर्दाखेरि यो जुन चुनाव अहिले चुनावको तयारी हुँदाहुँदै पनि तर पनि हामी अझै पनि सर्वसम्मतको लागि चाहिँ काम गरिरहेछौँ र त्यो सँगसँगै यस चुनाव हो, चुनावमा आफ्नो पक्षलाई जिताउनको लागि त्यसको लागि क्याम्पेनिङ त गरि नै राख्नुपर्छ। त्यो त हामी गरिरहेछौँ र अझै सकिया छ भन्न त अलिकता मिलेन, किनभने चुनाव अहिले भइसकेको छैन। चुनाव हुँदासम्म त त्यो क्याम्पेनिङ त चलि नै राख्छ।
भनेको भ्यालीभन्दा बाहिर मुफसलमा चाहिँ क्याम्पेन सकियो होला, भ्यालीमा बाँकी छ होला नि, होइन? के हो?
अब क्याम्पेनिङ भन्दाखेरि अब अहिले चाहिँ अब अलि डिफ्रेन्ट किसिमको अहिले टेक्नोलोजीहरू छन्, होइन? It's not like अहिले चाहिँ के छन् फिजिकली नै सबै ठाउँमा जानुपर्छ भन्ने त्यो सम्भव पनि हुँदैन। अब त्यसले गर्दाखेरि अब एउटा चाहिँ फिजिकल क्याम्पेनिङको कुरा छ भने अर्को चाहिँ अब अहिले चाहिँ अब स्पेसली जुन टेक्नोलोजी युज गरेर जुन डिजिटल क्याम्पेनिङहरू त्यो चाहिँ देशभरि नै भइ नै राखेको छ।
जस्तो यसपटकको नाडाको चुनाव स्पष्ट तरिकाले चाहिँ दुईवटा प्यानल देखियो। यहाँ चाहिँ करण चौधरीको प्यानलबाट हुनुहुन्छ, करण चौधरीकै नेतृत्वमा नाडा अगाडि बढ्नुपर्छ भनेर यहाँले जुन सदस्य उम्मेदवारी दिनुभएको छ, करण चौधरीलाई नेतृत्व बनाउन खास किन लाग्नुभयो?
हजुर, होइन? हो। के छ भने अब करण चौधरीसँग हामी नाडामा सँगै 4 वर्ष काम गरियो, होइन? र यो 4 वर्षमा जुन किसिमको उसको काम गर्ने तरिका छ त्यसमा पनि कुनै काम उसले लिइसकेपछि जुन प्यासनले उसले चाहिँ त्यो कामलाई चाहिँ अगाडि बढाउँछ, जुन काम गराउँछ, त्यो चिजले गर्दाखेरि पनि हामीलाई के लाग्यो भन्दाखेरि नाडामा हामीलाई एउटा सक्षम नेतृत्व चाहिनेछ र त्यो नेतृत्व भनेको त्यो नेतृत्वमा चाहिने सम्पूर्ण गुण चाहिँ करण चौधरीमा छ भन्ने हामीले चाहिँ देख्यौँ। र त्यो भइसकेपछि अब किनभने नाडा एज हामी अब तपाईँले नाडाको हिस्ट्री नै हेर्ने हो भनेदेखि नाडा पहिला कुन स्थितिबाट अहिले कुन स्थितिसम्म पुगिसकेको छ। किनभने पहिला एउटा सानो नाडा जुनमा चाहिँ मान्छेहरू इभन अध्यक्ष बनाउनलाई पनि खोजी खोजी अध्यक्ष बनाउनु पर्ने ठाउँबाट आएर अब अहिले चाहिँ के छ भने जुन किसिमको यो जुन सङ्गठन विस्तार भयो, जुन किसिमको साइज भयो, जुन किसिमको नाडाको वेट भयो, त्यसले गर्दा त्यो लेभलसम्म ल्याउनलाई हाम्रा जुन पूर्वजहरूले जुन किसिमको मेहनतहरू गर्नुभयो, जुन किसिमले उहाँहरूको then छ यसमा, होइन, त्यसलाई चाहिँ अब अगाडि बढाउनको लागि पनि हामीलाई चाहिँ सक्षम नेतृत्व चाहिन्छ र त्यो गर्न सक्ने भनेको मान्छे भिजन भएको मान्छे हुनुपर्छ। र जुन किसिमले हामीले जुन 4 वर्षमा करण चौधरीले जुन नाडामा गरेको जुन कन्ट्रिब्युसनहरूलाई चाहिँ हेर्दाखेरि हामीले के देख्यौँ भने is a right person, right candidate. त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँलाई चाहिँ अगाडि सारेर हिँडेको हो।
जस्तो सरले भन्नु पनि भयो, सानो संस्थाको रूपमा यहाँसम्म आइपुगेको छ, एउटा वेट बनाएको छ नाडाले, होइन? तर निर्वाचनमा जाँदाखेरि चाहिँ संस्था कतै कमजोर हुन्छ कि भन्ने खालका डर, शङ्का, उपशङ्काहरू पनि हुने गरेका छन्। यसरी प्यानल वाइज रूपमा अगाडि बढ्दाखेरि तपाईँले भने जस्तै नाडा कमजोर त बन्दैन?
एउटा कुरा के छ भन्दाखेरि डेफिनेटली जब फ्याक्सन हुन्छ अलिकता कमजोर त हुन्छ नै भन्ने सबैको सोच हो। तर पनि भविष्यमा ओके एउटा चाहिँ चुनाव छ र अर्को चाहिँ चुनाव पछिको दिनहरू छन्। अल्टिमेटली नाडा भनेको संस्था हो, होइन? किनभने यो न व्यक्ति हो। त्यसैले गर्दाखेरि संस्थामा अटो इन्डस्ट्रीमा जति पनि मान्छेहरू हुनुहुन्छ, होइन, जति पनि अटो व्यवसायीहरू हुनुहुन्छ, उहाँहरू सम्बद्ध हुनैपर्छ। उहाँहरूलाई जुन काम गर्ने वातावरण जुन बनाउनलाई जुन सबभन्दा ठुलो भूमिका खेल्ने भनेको नाडा हो। त्यसैले गर्दाखेरि अहिले जुन फ्याक्सन भयो भने पनि भोलि चाहिँ के छ भने मिलेर नै काम गर्नुपर्ने व्यवस्था अवस्था चाहिँ आउँछ।
तर पनि हामी त्यो स्थिति पनि नआओस् भनेर अघि पनि मैले भने, त्यसले गर्दाखेरि हामी अझै पनि ट्राई गरिरहेछौँ कसरी सर्वसम्मति ल्याउन सकिन्छ। किनभने अब इभन हिजो हामी जुन उम्मेदवार घोषणा दर्ता गर्ने बेलामा पनि हामी लागिरहेका थियौँ कि कसरी सर्वसम्मति गर्न सकिन्छ भनेर। र यो अझै हाम्रो टिममा चाहिँ आज पनि हाम्रो त्यही डिस्कसन के भइरहेको थियो भन्दाखेरि हामी चुनाव हुनुभन्दा 1 मिनट पहिलासम्म पनि यसको लागि चाहिँ सर्वसम्मतिको लागि प्रयास छोड्नुहुन्न भन्ने चाहिँ हामी लागिरहेछौँ, त्यसमा हामी गरिरहेछौँ। किनभने हामी बुझ्छौँ जब दुईवटा प्यानल हुन्छ भने त्यस जब फ्याक्सन आउँछ भने कहीँ न कहीँ हुनसक्छ, त्यसले चाहिँ सङ्गठनलाई कहीँ न कहीँ अहित चाहिँ गर्छ नै। तर पनि त्यो सोचबाट चाहिँ हामी बाहिर आउनु चाहिँ जरुरी छ। किन त्यो सोच लिएर हिँड्यो भनेदेखि भोलि झन् संस्थाहरू कमजोर त पक्कै हुन्छ। तर हाम्रो सोचाइ के हो भन्दाखेरि जब प्रजातान्त्रिक प्रक्रियामा गएर कसैको जित हुन्छ अथवा कसैको हार हुन्छ भनेदेखि हार हुने मान्छेले पनि स्वीकार्नु पर्यो र त्यो स्वीकारेर आखिरमा हामीले खोजेको के त, हामी के छ भन्दाखेरि जोसुकै पदमा आए पनि हाम्रो लक्ष्य के हो त, होइन, हाम्रो अब्जेक्टिभ के, हाम्रो अब्जेक्टिभ भनेको चाहिँ हामीले जुन जति पनि अटो व्यवसायीहरू छ उसको हक हित र संरक्षणको लागि लड्ने हो, चाहे जोसुकै होस्, होइन। त्यसको लागि चाहिँ म हारेँ, अब म चाहिँ अब यहाँबाट भिन्न हुन्छु, म चाहिँ अब यसमा कन्ट्रिब्युट गर्दिनँ भन्यो भने चाहिँ त्यो चाहिँ के छ भन्दा पर्सनल प्रब्लम हो। नत्र भने त्यो चिजमा नआयो भनेदेखि चाहिँ भोलि यदि प्रजातान्त्रिक प्रक्रियाबाट चुनावै भयो भने पनि नाडा चाहिँ त्यति कमजोर चाहिँ हुँदैन होला जस्तो लाग्छ। तर यो चाहिँ के छ भन्दा आफ्नो आफ्नो सोचको कुरा हो। मेरो सोच चाहिँ के हो भन्दाखेरि जसले पनि जित्छ, जित्ने मान्छेले नाडाको नेतृत्व गरेर चलाउँछ र अर्को हार्ने मान्छेले पनि के छ भन्दाखेरि अल्टिमेटली यो चाहिँ किन अटो व्यवसायको हितको लागि हो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ स्वीकार गरेर उहाँको पनि जुन कन्ट्रिब्युसन पहिलादेखि गरिराख्नु भएको छ त्यो कन्ट्रिब्युसन चाहिँ कन्टिन्यू गर्नुपर्छ भन्ने हो।
जस्तो यो सहमतिको प्रयासको लागि नि यहाँहरू जो उम्मेदवारहरू हुनुहुन्छ तपाईँहरू नै लाग्नु भएको छ कि अथवा सहमतिमा अगाडि बढ्नुपर्छ भनेर मध्यस्थताकर्ता गर्न मध्यस्थताको लागि पूर्व अध्यक्षहरू लाग्नु भएको छ कि?
यसमा चाहिँ के छ भनेदेखि यसमा सबै तहमा चाहिँ मान्छेहरू लागिरहेछन् यसलाई सर्वसम्मति गर्नको लागि। के छ भने पूर्व अध्यक्षहरू आफ्नो तरिकाबाट लागिराख्नु भएको छ, उहाँहरूले पनि ट्राई गरिराख्नु भएको छ कसरी यसलाई चाहिँ सर्वसम्मति गर्न सकिन्छ। सबै उम्मेदवारहरू पनि लागिरहेको छ कसरी यसलाई चाहिँ सर्वसम्मतिबाट गर्न सकिन्छ भनेर। त्यो मात्रै होइन, इभन के छ भन्दाखेरि हामीलाई त इभन मिडियाको साथीहरूले पनि हेल्प गरिराख्नु भएको छ सर्वसम्मति कसरी गराउन सकिन्छ भनेर। इभन हाम्रो जुन मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूले पनि सपोर्ट गरिराख्नु भएको छ। तर सबैतिरबाट चाहिँ प्रयास चाहिँ भइरहेको छ, तर खास के भने एउटा निचोड चाहिँ निस्किन सकिरहेको है, निचोड निस्किन सकिरहेको छैन।
कसले कसलाई छोड्ने होइन, हजुर, कसले कसलाई छोड्ने भन्ने कुरामा सहमति हुन सकेन आजको दिनसम्म कुराकानी गर्दा।
अब अहिले भन्दाखेरि अब त्यही नै भन्नु पर्यो होइन।
यति लामो समयदेखि अटोमोबाइल क्षेत्रको अनुभव यहाँसँग छ, नाडालाई एकदमै नजिकबाट यहाँले बुझ्नु भएको छ। अहिले नाडामा अहिले जुन सदस्यको रूपमा एउटा समूहबाट भनौँ जे भने तापनि त्यो एउटा प्रक्रिया अगाडि बढेको कुरा मात्रै भयो। तपाईँ साँच्चीकै नाडामा गइसकेपछि नाडालाई कस्तो बनाउन चाहनुहुन्छ, तपाईँको योजना के र तपाईँको टिमले आजको स्थितिमा रहेको नाडालाई तपाईँहरूको नेतृत्वमा गइसकेपछि नाडा कस्तो बन्छ?
सबभन्दा पहिला त के छ भन्दाखेरि नाडामा हामीले सधैँ नै सोचेको के भन्दा अटोको सम्पूर्ण क्षेत्रहरू समेट्नुपर्छ भन्ने हो र त्यसले गर्दाखेरि हामीले अहिले सम्पूर्ण अटोको क्षेत्रहरूलाई समेटिसकेका छौँ। अब अर्को कुरा के छ भने अब रिसेन्टली हामी चाहिँ प्रादेशिक संरचनामा पनि गइसकेका छौँ भने अब प्रदेशलाई पनि अझै अब समेट्न त अब समेटिसकेका छौँ। अब त्यो समेटेको प्रदेशलाई चाहिँ उनीहरूलाई पनि अझ स्ट्रेन्थेन कसरी गर्दै लिएर जाने होइन, किनभने अब अहिले अटोको कामहरू हेर्ने हो भनेदेखि it's not सेन्ट्रलमा लेभलमा मात्र होइन कि अब धेरै चिजहरू चाहिँ रिजनल लेभलमा पनि हुन्छ भने एउटा त के छ भन्दा केन्द्र त एकदमै स्ट्रङ हुनु नै पर्यो होइन। त्यो सँगसँगै अब अहिले चाहिँ इभन स्टेट अब जुन प्रोभिन्स छ त्यो पनि त्यही किसिमले चाहिँ स्ट्रङ हुनुपर्ने जरुरी छ, किनभने धेरै चिजहरू अहिले चाहिँ यो जुन स्टेटबाट पनि जुन यो प्रोभिन्सबाट पनि गर्नुपर्ने हुन्छ। किनभने अब अहिले अब इभन यातायातकै कुरा गर्ने हो भने, यातायात विभागको कुरा गर्ने हो भने धेरै चिजहरू चाहिँ अब त्यसको अधिकार प्रत्यायोजन चाहिँ यो जुन रिजनल यो जुन प्रोभिन्सको अफिसहरूलाई दिइसकेको छ। यहाँ सेन्ट्रलबाट धेरै पोलिसी रिलेटेड हुन्छ भने मेजर अपरेसनल चिजहरू चाहिँ प्रादेशिक तहमा गइसकेको छ भने त्यसले गर्दाखेरि प्रदेशले पनि जुन प्रदेशको सरकारी निकायहरूसँग मिलेर चाहिँ काम गर्नुपर्ने हुन्छ, सहकार्य गर्नुपर्ने हुन्छ भने यता सेन्ट्रल त सधैँ नै एकदमै स्ट्रङ भएर जानु नै पर्छ, किनभने सबै यो जुन पोलिसीको कुरा छ र त्यो सँगसँगै जति पनि डिफिकल्टिज जुन काम गर्दाखेरि जुन यो हाम्रो अटो व्यवसायीहरूले काम गर्दाखेरि जति पनि डिफिकल्टिजहरू आइरहेछ त्यसलाई चाहिँ सहज गराउने भूमिका चाहिँ नाडाले सेन्ट्रल केन्द्रबाट खेल्नुपर्ने हुनाले यो चाहिँ अझै त्यो अरू अरू स्ट्रङ हुँदै जानुपर्छ।
भनेपछि सङ्गठनात्मक रूपमा अझ बलियो बनाउनु पर्ने आवश्यकता।
एकदमै त्यो चाहिँ हो सङ्गठन। यो चाहिँ एकदम हामीले चाहिँ एउटा वान अफ the main अहिले फोकस हामीले त्यो नै गरिरहेको छौँ, सङ्गठनलाई अरू कसरी बलियो बनाउँदै लिएर जाने। र त्यो सँगसँगै अर्को कुरा चाहिँ के पनि हो भन्दाखेरि हेर्नुहोस्, हामीले काम गर्दै जाँदाखेरि धेरै डिफिकल्टिजहरू आइराखेको हुन्छ, जति च्यालेन्जेसहरू आइराखेको हुन्छ, त्यो जुन डिफिकल्टिजलाई कसरी is out गर्दै जाने, कसरी सजिलो बनाउँदै लिएर जाने, च्यालेन्जेसहरू आइरहेको हुन्छ त्यसलाई कसरी फुकाउँदै जाने, त्यो चिजमा पनि हाम्रो चाहिँ मेन फोकस चाहिँ हुन्छ।
यहाँहरूले टिम घोषणा गर्ने दिन यहाँले भन्नु पनि भएको थियो कि यो टिम, तपाईँहरूको टिमको जित सुनिश्चित छ भनेर पनि भन्नुभएको थियो। आज पनि त्यही स्थितिमा हुनुहुन्छ होला। यहाँको जितको आधार चाहिँ के हो?
ओके, सबभन्दा पहिला के छ भन्दाखेरि जित गर्नको लागि मेम्बर कतिजना मेम्बरले सपोर्ट गर्ने भन्ने कुरा हो होइन। र त्यो जुन मेम्बरको बेस हेर्ने हो भने अब अहिले चाहिँ नाडामा 3100 जना चाहिँ मेम्बर पुगिसकेको छ होइन। र अहिले मेम्बरको हिसाबले हेर्ने भनेदेखि हामी अहिले बहुमतमा छौँ। त्यो बहुमतमा हुने बित्तिकै जित्ने त निश्चितै छ होइन। त्यसले गर्दाखेरि नै मैले भनेको, किनभने हाम्रो जित चाहिँ निश्चित छ भनेर, किनभने हामी अहिले जति पनि हाम्रो सदस्यहरू छ त्यसको त्यो जुन सदस्यको आधारमा चाहिँ हामी अहिले बहुमतमा छौँ।
चुनाव भने त फेरि ब्यालेट बक्स हो होइन, त्यसमा कसरी कसले कसलाई भोट हाल्छ भन्ने कुरा पनि त छ नि होइन।
हो, अब त्यसमा चाहिँ मेन कुरा त्यसले गर्दाखेरि के छ भन्दाखेरि कुन टिम कति सक्षम छ, किनभने त्यो त सदस्यहरूले हेर्ने कुरा हो। र त्यसमा हामीलाई के विश्वास छ भनेदेखि जसरी हामीले जुन एउटा टिम बनाएको छौँ होइन, चाहे अध्यक्ष करण चौधरीको कुरा गरौँ, त्यो सँगसँगै अरू जति 17 जना टिमहरू हामीले जुन बनाएको छौँ त्यसमा हामीले एकदमै सम्पूर्ण क्षेत्रमा, अटोको सम्पूर्ण क्षेत्रमा अति नै अनुभवी र जुन त्यो क्षेत्रमा धेरै कन्ट्रिब्युट गर्न सक्ने मान्छेहरू नै हामीले चाहिँ लिएर समेटेर चाहिँ हामीले टिम बनाएको छौँ। त्यसले गर्दा हाम्रो जस्तो सशक्त टिम अरू छैन भन्ने हामीलाई चाहिँ पुरा विश्वास छ। त्यो हुने बित्तिकै के छ भन्दाखेरि अल्टिमेटली जो हाम्रो सदस्यहरू हुनुहुन्छ उहाँले हेर्ने के भन्दा कसले नाडालाई अझ योभन्दा मजबुत, नाडालाई अरू मजबुत बनाउन सक्छ, कसले चाहिँ अहिले जुन अटो इन्डस्ट्रीलाई अझै यो जुन यो अटो जुन व्यवसायको चाहिँ हक हितमा काम गर्न सक्छ त्यसलाई नै भोट दिएर जिताउने हो। र त्यो चाहिँ हामी त्यसको लागि चाहिँ हामी एकदमै सक्षम छौँ। त्यो चाहिँ हामीले सबैलाई विश्वास पनि त्यो किसिमले हामीले सबै भोटर्सहरूको अथवा जुन साधारण हाम्रो जुन सदस्यहरूको विश्वास पनि जितेको छौँ। त्यसले गर्दाखेरि हामीलाई एकदम, त्यसले गर्दाखेरि हामी एकदम ढुक्क किन भएको भन्दाखेरि उहाँहरूले हामीलाई एकदम अत्याधिक मतले जिताउनुहुन्छ भन्ने।
यहाँहरूको टिम एउटा समावेशी र चुस्त युवाका साथसाथै तपाईँ जस्ता जसले लामो समयसम्म चाहिँ काम गरिरहनु भएको यो क्षेत्रमा अनुभवको आधारले गर्दा पनि टिम बलियो छ।
एकदम हो, किनभने हामीसँग अब यङ भनेको अहिलेसम्म एकदमै यङ सदस्य पनि छ, जुन अहिले उम्मेदवार पनि छन् होइन भने अब अरू अब यस धेरै वर्षदेखि नाडामा कन्ट्रिब्युट गरिरहेको होइन र यो अटोमोबाइल क्षेत्रमा चाहिँ धेरै वर्षदेखि काम गरिरहेको, जसले चाहिँ के छ भन्दा अटोमोबाइल नेपालको यो जुन अटोमोबाइल इन्डस्ट्रीको बारेमा चाहिँ एकदमै राम्रो ज्ञान भएको, त्यो एकदम प्रत्येक ठाउँमा प्रत्येक स्टेप्समा कहाँ कस्तो च्यालेन्जेस छ, कस्तो समस्याहरू आउँछ, त्यसलाई चाहिँ हाम्रो सोच के हुनुपर्छ, यसलाई चाहिँ कसरी हामीले ड्राइभ गरेर लिएर जानुपर्छ यो जुन फ्युचरमा पनि भन्ने चाहिँ एउटा सब सोच बनाउन सक्ने मान्छेहरू नै हामीले समेटेर हिँडेको हुनाले चाहिँ हामीलाई एकदम विश्वास के छ भन्दाखेरि सम्पूर्ण मेम्बर साथीहरू जुन नाडाका मेम्बरहरू हुनुहुन्छ उहाँले चाहिँ हामीलाई विश्वास गरेर हामीलाई अत्यधिक मतले जिताउनुहुन्छ भन्ने हामीलाई पुरा पुरा विश्वास छ।
अब सम्भवतः अब आइ नै सकेको छ, मतदाताहरू भनौँ न यहाँका सदस्यहरू पनि करिब करिब काठमाडौँमा आउने क्रम पनि जारी छ। यहाँलाई यहाँको चाहिँ मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि हामी अहिले चाहिँ यो जुन नाडालाई एउटा सर्टेन ठाउँबाट जुन हामीले अझै स्ट्रङ बनाउँदै बनाउँदै यहाँ लेभलसम्म हामी सबै मिलेर नै ल्याएको। It's not हामी मात्र भन्दैन, हाम्रो पूर्वजदेखि लिएर अहिले सबै यहाँ यो लेभलसम्म ल्याइसकेका छौँ, जसले गर्दाखेरि अहिले हामीले हाम्रो जुन अटो व्यवसायीहरूको हक हितमा चाहिँ हामी लड्न सकिरहेछौँ भने भोलि अझै यसलाई अझै स्ट्रङ बनाउनुपर्छ। त्यसको लागि सक्षम मान्छे चाहिन्छ र हामीलाई के लाग्छ भन्दाखेरि हामी त्यसको लागि अति नै सक्षम छौँ। हाम्रो सम्पूर्ण टिम, हेर्नुहोस्, हाम्रो जुन अध्यक्षको प्रत्याशीदेखि लिएर सम्पूर्ण अरू उम्मेदवार चाहिँ सम्पूर्ण क्षेत्र, अटोको सम्पूर्ण क्षेत्रमा हामी चाहिँ एकदमै सक्षम छौँ जस्तो लाग्छ। त्यसैले गर्दाखेरि हामीलाई अत्यधिक मत दिएर चाहिँ जिताउनको लागि हामी सुझाव दिन्छौँ।
हस्, यहाँसहित यहाँको टिमलाई नै विजय हुने शुभकामना दिन चाहन्छु र यो समय र संवादका लागि पनि हार्दिक आभार व्यक्त गर्दछु।
Thank you. Thank you for giving this opportunity. Thank you.